केसम्म सुने भने यो कति सत्य हो तपाईँले भनिदिनु होला, दर्शकलाई क्लियर गरिदिनु होला।
हजुर
तपाईँका धेरै फ्यान फलोवर्स, शुभचिन्तक, शुभेच्छुक कति धेरै थिए, कति धेरै थिए, तर तीमध्ये पनि कम्पिटिसनमा तपाईँको प्रतिस्पर्धीका पनि फ्यान फलोवर्सले तपाईँलाई आएर गाली गर्ने या तपाईँबारे केही नकारात्मक टिप्पणी गरिदिँदाखेरि उता फाइदा पुग्छ कि भन्ने ध्येयसहित उहाँहरूले मत राखेको पनि पाइयो भनेर चर्चा बजारमा छ।
हजुर हजुर
त्यस्तो कमेन्टहरूले तपाईँलाई अलिकति फ्रस्ट्रेटेड, अलिकति डिप्रेस्ड त नभनौँ, जे होस् तपाईँलाई निकै दुखी बनाएको होइन, कम्पिटिसनै छोडौँ कि भन्ने मुडसम्म पुर्याएको भन्ने मैले इन्फर्मल जानकारी या सूचना पाएँ।
हजुर हजुर हजुर।
यो सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ।
धेरै रातहरू अनिदो पनि थियो र अलिकति चित्त दुख्नेहरू हुन्छ नि, अब रोएरै बित्यो भनौँ न। तिमी पिरतीको छाता ओढाउन भन्नुपर्ने हो, तिमी पिरतीको त्यो यो बिटभन्दा अगाडि तिमी भन्नुपर्ने, तिमी भरे चाहिँ त्यो बिटबाट चाहिँ उठिथ्यो, मतलब एक सेकेन्डको त्यो ढिलो पिकअप लिएँ क्या मैले त्यो नाच्दै गर्दाखेरि। पछि ट्रोल बन्यो होइन, अब त्यो ट्रोलहरू बन्दाखेरि पनि मलाई नै सपोर्ट भयो भन्छु।
हजुर।
अब त्यति दुःख गरेर बनाइदिनु भएको छ, जसले बनाउनु भयो तपाईँहरूप्रति थ्याङ्कफुल छु।
यदि नेपाल सरकारले नेपाली नागरिकता दिएको खण्डमा नेपालमै बस्न चाहनुहुन्छ कि अमेरिका? मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग आज the voice of Nepal season 3 का विजेता किरण गजमेर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। किरणजी, स्वागत छ।
Thank you so much विश्व दाई यो स्वागतको लागि र मेरो अनलाइन टिभी हेरेर अहिले बसिरहनु भएको तमाम मेरो आफन्तजनहरू, नेपाली भाषी नेपाली जाति, मेरो मान्यजनहरूमा नमन गर्न चाहेँ।
जीवनमा के के परिवर्तन भयो त यो छोटो अवधिमा?
त्यस्तो धेरै ठुलो त केही पनि छैन। सधैँ उता घरमा हुँदाखेरि तपाईँहरूलाई मेरो अनलाइन टिभी मोबाइलमा हेरिरहेको आज साक्षात् यहीँ स्टुडियोमा आएर गफ गर्न पाएको छु। जे होस् त्यस्तो धेरै आफ्नो व्यक्तिगत चाहिँ केही छैन चेन्जेस, जस्तो हिजो थिएँ अहिले त्यही छ। तर मद्वारा चाहिँ जसले जतिजनाले मलाई माया गर्नु हुने मान्छेहरूले, आफन्तजनहरूले प्राउड फिल गर्नुभएको छ, गौरव फिल गर्नुभएको छ, जो चुनौती चाहिँ अब अझै धेरै बढेको फिल चाहिँ भएको छ।
The voice of Nepal season 3 को उपाधि जित्न तपाईँलाई कति कठिन भयो, कति गाह्रो भयो? यो बिचमा हामीले त तपाईँ ब्लाइन्डमा आउनुभयो, धमाकेदार प्रस्तुति दिनुभयो होइन, बिचका प्रस्तुतिहरू पनि राम्रो राम्रो हुँदै गए।
हजुर हजुर
त्यसपछि तपाईँले एकैचोटि ट्रफी उचालेको हामीले देख्यौँ या आम दर्शकले त्यसरी देख्नुभयो, तर त्यसमा कठिनाइहरू, अप्स एन्ड डाउन्स के के थिए?
हजुर थियो, अब धेरै नै थियो होइन। कुनै पनि यात्रामा सहज मात्रै कहिले पनि हुँदैन होइन, अझ यो त कम्पिटिसन होइन, स्वभावले नै यो अब प्रतिस्पर्धा हो। त्यो हिसाबले अब मलाई अझ हजुरले भन्नुभयो जस्तै ब्लाइन्ड अडिसनबाट नै यति धेरै माया गर्नुभयो कि मेरो प्रिय भगवान् रूपी दर्शक, मेरो श्रोताहरूले सुरुबाट नै अब विनर चाहिँ तपाईँ नै हो टाइपको कलहरू, मेसेजेसहरू होइन, मैले त्यो अनलाइन मिडियाजहरूमा पनि देख्थेँ, सोसल मिडियाजहरूमा पनि। त्यो हिसाबले झन् प्रेसर बढ्दै गयो। अब मैले अझै बेटर गर्नुपर्छ भन्दै आफूले त्यो जहिले मेहनत गर्नुपर्ने अझ चुनौतीपूर्ण भयो मेरो लागि। त्यस पछाडि अब कम्पिटिसनको दौरान त अब त्यो त अब स्वभावले नै अघि भने जस्तै चुनौतीपूर्ण त हुने नै भयो। अब बिचमा अलिकति लामो समय बसाइ भयो नेपाल होइन, परिवार मिस हुने, अलिकति प्यानिक हुने, त्यस्तो कुराहरू त थियो नै।
ओके, जस्तो अब तपाईँको जुन ब्लाइन्डमा चारैजना कोच टर्न हुनुभयो, वा वाही पाउनुभयो, रातारात तपाईँ अहिलेको शब्दमा भन्ने हो भने भाइरल नै हुनुभयो एक हिसाबले होइन।
हजुर
हामी मिडियाहरूले पनि तपाईँको बारेमा विभिन्न खालका कन्टेन्टहरू बनायौँ, तपाईँको बायोग्राफी, तपाईँको चाहिँ ब्याकग्राउन्ड सबै कुराहरू समेटेर हामी आफैले पनि कन्टेन्टहरू धेरै क्रिएट गऱ्यौँ र सामाजिक सञ्जालमा तपाईँ भाइरल हुनुभयो।
हजुर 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 हजुर।
जुन ब्लाइन्डमा तपाईँले दमदार प्रस्तुति दिनुभएको थियो, त्यो एउटा हाई एक्सपेक्टेसन भएर हो कि या के भएर हो, त्यति चाहिँ अरू पछिका पर्फर्मेन्सहरू हुन सकेनन् भन्ने कमेन्ट आए?
त्यो म एकदमै त्यसलाई ससम्मान स्वीकार्छु, किनभने ब्लाइन्ड अडिसनमा यति धेरै, मैले अघि पनि भनेँ नि, यति धेरै त्यो मैले जीवनमा त्यो सपनामा पनि नसोचेको कुरा भइदियो क्या मेरो लागि। अनि ब्याटल पनि एकदमै राम्रो भयो होइन, सुरक्षा र मलाई एकदमै रुचाइदिनु भयो।
हो हो।
त्यो हाम्रो प्रस्तुति यति अझै पनि होइन त्यही गीतको तारिफ आउँछ मलाई, हामीलाई त्यो आशीर्वाद मिलेको छ। र प्रेसरले पनि हो धेरै नै मलाई अब लाहो त्यो लेभलको म पर्फर्मेन्स गर्नु सक्छु कि सक्दिनँ होइन। अर्को कुरा त अब लाइभ राउन्डमा पुग्दै गर्दाखेरि अब भोटको पनि कुरा थियो त्यहाँ, अब किनभने सबैले मलाई लाग्छ त्यो गन्तव्यमा पुग्छु भनेरै आएको हुन्छ प्रतिस्पर्धामा होइन।
हो हो।
त्यो हिसाबले फेरि यसपालिको कम्पिटिसन, यसपालिको ट्यालेन्ट्सहरू सबै एक सय एक हो क्या। त्यो हिसाबले कम्पिटिसन एकदम टफ थियो, नेक टु नेक थियो। अनि त्यो विभिन्न कुराहरूले गर्दा पनि अलिकति नर्भसनेसहरू धेरै भयो कि जस्तो लाग्छ।
ओके, जस्तो किरणजी मैले केसम्म सुने भने यो कति सत्य हो तपाईँले भनिदिनु होला, दर्शकलाई क्लियर गरिदिनु होला।
हजुर
तपाईँका धेरै फ्यान फलोवर्स, शुभचिन्तक, शुभेच्छुक कति धेरै थिए, कति धेरै थिए, तर तीमध्ये पनि कम्पिटिसनमा तपाईँको प्रतिस्पर्धीका पनि फ्यान फलोवर्सले तपाईँलाई आएर गाली गर्ने या तपाईँबारे केही नकारात्मक टिप्पणी गरिदिँदाखेरि उता फाइदा पुग्छ कि भन्ने ध्येयसहित उहाँहरूले मत राखेको पनि पाइयो भनेर चर्चा बजारमा छ।
हजुर हजुर
त्यस्तो कमेन्टहरूले तपाईँलाई अलिकति फ्रस्ट्रेटेड, अलिकति डिप्रेस्ड त नभनौँ, जे होस् तपाईँलाई निकै दुखी बनाएको होइन, कम्पिटिसनै छोडौँ कि भन्ने मुडसम्म पुर्याएको भन्ने मैले इन्फर्मल जानकारी या सूचना पाएँ।
हजुर हजुर हजुर।
यो सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ।
होइन, मैले त्यो अब प्रत्यक्ष मसम्म चाहिँ आइपुगेन त्यस्तो कुराहरू, मैले तर सुन्थेँ क्या।
हजुर।
अब जस्तै अनलाइन मिडियाजहरूमा होइन, सोसियल मिडियाहरूमा कहिले कहिले त्यो त्यस्तोहरू आउँथ्यो, ट्रोल्सहरू बन्थ्यो होइन। अनि त्यो मेरो लागि गाली भनौँ या ताली, एउटा चिज कस्तो हो भने गाली र ताली भनेको चाहिँ तपाईँको टेम्पोररी चिज हो क्या, मैले जहिले पनि भन्ने कुरा। तर पर्मानेन्ट तपाईँको सधैँभरि आफूसँग रहने र तपाईँले जित्ने भनेको कला नै हो क्या। र त्यो टेम्पोररी चिजलाई प्राथमिकतामा राख्ने कि आफ्नो त्यो पर्मानेन्ट रहने चिज जसको कारण चाहिँ आज विश्वभरिका मेरो आफन्तजनहरूले माया गर्नुभएको छ नि, त्यस्तो उहाँहरूले आशीर्वाद दिनुभएको छ नि, कलाले नै हो नि त।
हो।
सो मैले त्यसलाई त्यस्तो खासै प्रायोरिटाइज गरिनँ होइन। हो, दुःख लागिहाल्छ नि होइन। जस्तै म मात्रै होइन क्या, रवि, आर्यन, म, हामी तिनजना एउटै रुम सेयर गरेर बस्यौँ पछि होइन हुँदै गर्दाखेरि। सो यो विदेशीहरू, अब विदेशीहरूलाई किन भोट गर्ने, यस्तो यस्तो कुराहरू हामी तिनजना बसेर यसो जिस्किने, हँसौली ठट्यौली गर्ने क्रममा यसो देख्दाखेरि चित्त दुख्थ्यो। आफ्नो जे भाषा बोलिरहेको छु, जहाँ म जन्मेको छु त्यो ठाउँबाट यस्तो प्रतिक्रियाहरू आउँदाखेरि कति चित्त दुख्छ है भनेर हामी साथी साथी यसो त्यो गफ गरेर त्यो जे होस् प्यानिक चाहिँ हुनु हुँदैन है भन्ने हिसाबले चाहिँ एकअर्कालाई मोटिभेसनहरू गर्ने गर्थ्यौँ। तर मैले मेरो व्यक्तिगत विषयमा भन्नुपर्दा चाहिँ अब जसले मलाई राम्रो नराम्रो नराम्रै भन्नुभएको छ नि, मेरो लागि टाइम खर्चिनु भएको हजुरले होइन। सो म ससम्मान तपाईँहरूलाई सम्मान नै गर्छु, म त्यसलाई पोजिटिभै म ऊर्जाको रूपमा लिन्छु भन्छु म चाहिँ।
कहिलेकाहीँ रिग्रेट फिल हुँदैन कि यो कम्पिटिसनमा आएर मैले गल्ती गरेँ? किनभने तपाईँ अलरेडी एउटा चाहिँ राम्रो गीत गाउने, कम्पोज गर्ने व्यक्ति हुनुहुन्थ्यो, अरू माध्यमले पनि तपाईँ हिट हुन सक्नुहुन्थ्यो, भलै यो माध्यम अपनाएर तपाईँ रातारात चर्चा परिचर्चामा आउनुभयो, लोकप्रियताको शिखरमा पुग्नुभयो होइन?
हजुर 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 हजुर। मेरो चाहिँ अब सपना चाहिँ चर्चामा आउँ होइन, फ्यान्सहरू कमाउँ, फोटोसोटो खिचोस् मसँग आएर दुई चारजनाले, त्यो मेरो कहिल्यै भएन क्या हौ। किनभने हजुरले भन्नुभएको जस्तै भोइसमा आउनुभन्दा अगाडि पनि मेरो हिट गीतहरू त थियो नै होइन। अब फिल्ममा पनि राम्रो हिट नम्बरै थियो। जस किरण गजमेरले गाएको भन्ने थाहा नभए पनि गीत त चलेको थियो, सन्तुष्ट त थियो नि त।
हो हो
विदेशमा बसेर नेपाली गीतै गाउन पाइरहेको थियो, गीतै नेपाली गीत सङ्गीतमै टेवा पुर्याउने काम गर्न खोजिरहेको थिएँ होइन। सो यहाँ आउनुको मेन रिजन सपना भनेकै तपाईँको मेरो पहिचान होइन, मेरो त्यो मैले अब धेरै मिडियामा आइसकेको छ यो कुरा, त्यो मेरो गुमेको परिवारहरूसम्म पुगेर जोड्ने काम चाहिँ गर्न सक्छु कि, मेरो हिजो शरणार्थी शिविरमा दबिएको आवाज भोइस अफ नेपालबाट गुन्जायमान हुन्छ कि, म आफ्नो मान्छे मेरो आफन्तहरूसम्म पुग्छु कि भन्ने सपना थियो।
हो।
र साँच्चै नै हेर्नुहोस् न, अब ब्लाइन्ड अडिसनदेखि नै त्यो मेरो सपनाको पुरा हुनलाई ढोकाहरू खुल्लियो, सबैले मलाई एक्सेप्ट गरिदिनु भयो, सबैको काखमा म लुटुपुटु गर्न पाएँ होइन। र सँगसँगै भोइस अफ नेपाल सिजन 3 को हकदार बनाइदिनु भयो होइन, मलाई माया गरेर। सो त्यो हिसाबले चाहिँ मैले ट्रफी उचाल्दै गर्दाखेरि म जस्ता लाखौँ भुटानी शरणार्थीहरूले चाहिँ प्राउड फिल गर्नुभएको छ क्या, बल्ल हामीले आफ्नो अस्तित्व चाहिँ पाएको फिल भयो, हामी नेपाली नै हौँ भनेर बाँचिरहेको छौँ नि, त्यसको सार्थकता हुनलाई चाहिँ अब सुरु भएको हो कि यो फिल गर्नुभएको छ। त्यो हिसाबले मलाई कुनै रिग्रेट छैन क्या। मैले यो 8 महिनाको जर्नीमा धेरै कुरा सिकेको छु, उपलब्धि गरेको छु, लड्दै उठेको छु होइन। सो त्यो हिसाबले धन्यवादी नै छु सबैसँग।
ओके किरणजी, मैले सामाजिक सञ्जाल फेसबुकमा केही प्रश्नहरू आम जनताका पनि हुन सक्छन् भनेर मैले राखेको छु होइन।
हजुर हजुर हजुर
केही आलोचनात्मक टिप्पणीहरू छन्, केही प्रशंसाले भरिएका शब्दहरू छन् होइन, केही तपाईँलाई तपाईँको करियरसँग जोडेर क्वेसनहरू गरिएका छन्, सार संक्षेपमा दिनुहोला कृपया है।
हजुर हजुर Sure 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 sure.
Nitesh सिंहकजीले सोध्नु भएको छ, साङ्गीतिक कर्म नेपाल या अमेरिका?
Nepal, America पनि भन्छु म, किनभने अब त रेकर्डिङ्सहरू गीत सङ्गीतको काम त त्यहाँ पनि भइरहेको छ, दुवै।
Nepal. ओके, अब यो अलिकति रमाइलो, यो एकदमै सिरियस कुरा बिचमा रमाइलो पनि आएछ एउटा, यो चाहिँ अब सोध्नु हुने कि नहुने, तर दर्शकले सोध्नु भएको भएर are you virgin or not?
हजुर हजुर
यो चाहिँ अब मैले यस्तो खालको क्वेसन चाहिँ मैले जेनरली राख्दिनँ थिएँ, तर आइ नै परेपछि मैले राखेँ, यसलाई स्किप गरिदिउँ है।
हजुर हजुर, यसलाई स्किप गर्न मिल्छ, सानै छु, बच्चै छु होइन।
ओके, जे होस्, तपाईँले जुन तिनवटा एम्बुलेन्स बाचा गर्नुभएको छ, त्यो चाहिँ कहिलेसम्ममा?
हजुर, अब मैले यो कुरा मैले अस्ति एउटा मिडियामा पनि भनेको थिएँ जस्तो लाग्छ। अर्डर्सहरू भइसकेको छ, जुन हिमालयन टेलिभिजन र भोइस अफ नेपालकै हाम्रो सुशील सर, लक्ष्मण सर अनि हिमालयन टेलिभिजनले नै कोअर्डिनेट गरिदिइरहनु भएको छ, हेरिदिइरहनु भएको छ। सो अर्डर भइसकेको छ। अब उहाँहरूले के भन्नुभएको छ भने त्यो सबै कस्टमाइजहरू गरेर डेलिभर यहाँ हुन्जेलसम्म चाहिँ 1.5 देखि 2 महिनाको टाइम भन्नुभएको छ क्या। त्यो लगभग मलाई लाग्छ अब दसैँ तिहारपछि चाहिँ हामी पक्का गर्नेछौँ।
हस्तान्तरण तपाईँहरूले तिनवटा एम्बुलेन्स गर्नुहुनेछ।
एकदमै हजुर, तिनवटा, दुईवटा अनाउन्स गरेको थिएँ, पछि आएर अब इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनद्वारा चाहिँ अझ अर्को पनि एम्बुलेन्स थपौँ, हामी तिनवटा गरौँ, पश्चिमको भूभागमा एउटा, पूर्वमा दुईवटा भन्ने त्यो छ। अब एकदमै दिल्ली अधिकारीज्यू र फाउन्डेसनप्रति त अब म जे छु Intra फाउन्डेसनद्वारा नै अब यहाँ छु होइन।
Intra foundation. ओके
सो तपाईँहरू ढुक्क हुनुहोस्, दसैँपछि चाहिँ हामी हस्तान्तरण गर्छौँ। मेरो अनलाइन टिभी अनि सम्पूर्ण मिडियाहरूको साथ सपोर्ट चाहिन्छ त्यतिखेर पनि मलाई।
ओके, अर्को प्रश्न, एम्बुलेन्स तिनवटाको करिब अब 20 लाख भए पनि 60 लाख जति हुन्छ, तपाईँले 25 लाख पाउँदै हुनुहुन्छ, कहाँबाट ल्याएर दिँदै हुनुहुन्छ भन्ने पनि छ।
हजुर हजुर,
यो चाहिँ धेरैले गर्नुभएको छ, एकैजनाको मात्रै नाम लिइनँ
ए हजुर, यसलाई अलिकति भन्दै जाँदा लामो हुनसक्छ होला, म सर्टमा गर्न ट्राई गर्छु।
सर्टमा।
यो चाहिँ कस्तो छ भने 25 लाख क्यास प्राइजबाट यदि मैले क्यास लिनु भने चाहिँ ट्याक्स काटिने, भ्याट स्याट अनेक यहाँ छ नि, त्यो हुने थियो रहेछ। तर अब सामाजिक उसमा डोनेसन गर्ने हुँदाखेरि चाहिँ अब ट्याक्सबाट म जोगिएँ, मैले 25 लाख नै पाउने भएको छु।
हो, ए ग्रेट।
सो त्यो हुँदाखेरि अब एउटा एम्बुलेन्सलाई 11 लाख रुपियाँको चान्चुन पर्ने रहेछ होइन। त्यो हिसाबले अब मलाई बाँकी रहेको जे होस् एक हिसाबले 8-9 लाखको ऊ पर्छ होला होइन। तर मलाई अघि मैले नाम लिएको जस्तै इन्ट्रा फाउन्डेसन श्री दिल्ली अधिकारीज्यू, जो मेरो कलाकारिता क्षेत्रको अब अभिभावक नै भन्छु होइन, उहाँद्वारा चाहिँ मलाई के मेसेज आएको छ भने फाउन्डेसनले नपुगेको जति पनि जे जस्तो छ फाउन्डेसनको मार्फत हामी सहकार्य गरेर गर्दैछौँ। त्यो हिसाबले मलाई एकदमै सहज छ। त्यस्तो केही पनि अपुग नभएको खण्डमा मसँग उहाँहरूले साथ दिनुहुँदैछ, उहाँहरूले हेर्नुहुँदैछ, ग्रुमिङ गर्नुहुँदैछ।
ओके, भनेपछि तपाईँले चाहिँ जितेको 25 लाख तपाईँले खर्च गर्दै हुनुहुन्छ, बाँकी चाहिँ फाउन्डेसनले।
हजुर, 25 लाखमा 1000 त म मामुलाई लगिदिन्छु फेरि त्यो पनि हजुर, त्यो पनि मैले पाइसकेँ, त्यो मलाई साइनहरू गरेर दिनुभएको छ हिमालयन टेलिभिजनबाट लिएर जानु होइन।
त्यो त तपाईँले जितेको दिन घोषणा गर्नुभएको थियो। ए ओके, तपाईँको पुरस्कार पनि सबै पाइसक्नुभयो।
त्यो 1000 रुपिस चाहिँ मैले अब पुरस्कार चाहिँ एकैचोटि एम्बुलेन्समै जाँदैछ।
ए ओके, धेरैले चाहिँ पुरस्कार पाउनु भएको छ कि छैन त्यो पनि सोधिदिनुहोस् भन्नुभएको छ।
अब त्यो एक हिसाबले पुरस्कार मैले पाएको जस्तै नै हो, किनभने एम्बुलेन्स मैले दिएको र उताबाट उहाँहरूले उतै डाइरेक्ट ट्रान्सफर गरेको त एउटै नै हो होइन। सो मैले एक हिसाबले पाइसकेँ नै भनौँ न। हजुर,
ओके, र अर्को प्रश्न सोध्नु भएको छ, तपाईँले शब्द बिर्सिनुको कारण के हो भन्नुभएको छ। तपाईँले कतिपटक शब्द बिर्सिनुभयो, एकपटक कि या दुई पटक?
मेरो एकपटक हुनुपर्छ त्यो खासमा।
शब्द बिर्सेको भन्दा पनि तपाईँले मेलोडी बिर्सिनु भएको अथवा के हो?
त्यो यस्तो भएको खासमा त्यो पर्फर्मेन्स गर्दै पारी त्यो डाँडामा भन्ने गीतको त्यो पर्फर्मेन्सको टाइममा हो।
पारी त्यो डाँडामा।
खासमा के भइदियो भने पर्फर्मेन्स गर्दै जाँदाखेरि म खासमा त्यो अघिल्लो रात एकदमै मलाई पर्सनल रिजन अब केही केही कुराबाट एकदमै मलाई दुखी भइरहेको टाइम थियो क्या। म रातैभरि नै लगभग हुन्छ नि नसुतिकन धेरै रातहरू अनिदो पनि थियो र अलिकति चित्त दुख्नेहरू हुन्छ नि, अब रोएरै बित्यो भनौँ न। त्यो टाइम चलिरहेको टाइम थियो अलिकति पर्सनल रिजनले। सो अब भोलिपल्ट गाउनुपर्ने अनि र पनि पर्फर्मेन्समा त त्यस्तो मलाई कन्फिडेन्ट त थियो। मैले गाउँदै जाँदाखेरि पर्फर्मेन्स गरेर आफूलाई इन्जोय गर्दै गरिरहेको थिएँ। पछि मुनि झरेर नाच्नु थालेपछि लिरिक पनि बिर्सेको होइन, मेलोडी पनि बिर्सेको होइन, जस्तै तपाईँलाई म इक्जाम्पलै दिएर भन्छु, जस्तै तिमी र म घुम्न जाउँ न भन्नुपर्ने होइन, अनि तिमी पिरतीको छाता ओढाउन भन्नुपर्ने हो।
अँ अँ हो
तिमी पिरतीको त्यो यो बिटभन्दा अगाडि तिमी भन्नुपर्ने, तिमी भरे चाहिँ त्यो बिटबाट चाहिँ उठिथ्यो, मतलब एक सेकेन्डको त्यो ढिलो पिकअप लिएँ क्या मैले त्यो नाच्दै गर्दाखेरि।
अँ
त्यो भएर पछि एक बिट ढिलो उठाउनाले गर्दा लास्टमा चाहिँ त्यो ओढाउन भन्ने शब्द चाहिँ एक्स्ट्रा रहिदियो क्या त्यो भएर जस्ट टाइमिङ ढिलो पिकअप गर्नुको कारणले त्यो भएको।
अँ हो
तर रमाइलो लाग्यो मलाई। पछि पछि ट्रोल बन्यो होइन, अब त्यो ट्रोलहरू बन्दाखेरि पनि मलाई नै सपोर्ट भयो भन्छु।
हजुर।
अब त्यति दुःख गरेर बनाइदिनु भएको छ, जसले बनाउनु भयो तपाईँहरूप्रति थ्याङ्कफुल छु। त्यो चाहिँ भएको, खास लिरिक बिर्सेको चाहिँ होइन।
ओके, जस्तो एउटा तपाईँले ट्रोलको कुरा गर्नुभयो, जस्तो तपाईँ नाचिरहँदाखेरि त्यो धामी झाँक्री नाचेको जस्तो त्यो पनि बनाइदिनु भएको थियो।
हजुर हजुर, त्यो त अब त्यही भयो, हेर्नु न, राम्रो गर्दा पनि ट्रोल नै बन्ने रहेछ होइन, नराम्रो अब त्यो अलिकति मिस्टेक्सहरू हुँदा पनि ट्रोल नै बन्ने। अब अरू धेरैको पनि अब मैले फ्रेङ्कली भन्नुपर्छ भने त्यो स्टेज नै यति धेरै त्यो खतरनाक स्टेज छ होइन, स्टुडियो, त्यहाँ माथि पनि चारजना दिग्गज कोचेसहरू बस्नुहुन्छ हामीलाई हेरेर होइन, त्यो माथि भोटको लागि पर्फर्मेन्स गर्नुपर्छ हामीले होइन।
हो।
अनि यति धेरै अब हुन्छ नि मनमा चिन्ता भइरहन्छ सबैलाई नै हुन्छ नि, ला अब बा बिर्सिने हो बा के हुने हो, अब कोचहरूले के कमेन्ट्स गर्नुहुन्छ होला हुन्छ नि, अब बाहिरी केही बिग्रियो भने त बाहिरी बेइज्जत हुन्छ, यति प्रेसर हुन्छ त्यो स्टेजको त्यो गरिमा नै त्यो छ क्या हो। अनि त्यो हिसाबले अलिकति नर्भस त हुन्छ हामी सबै नै। अनि कसै न कसै सबै नै कन्टेस्टेन्ट्सहरूमा कसै न कसैले केही न केही चाहिँ गरेकै हुन्थ्यो, तर म पर्थेँ क्या हो, हुन्छ नि ट्रोल बन्ने यस्तोहरू। अब मलाई तर पोजिटिभली लिन्छु, किनभने त्यो चिजले मलाई राम्रो गर्नुपर्छ है भन्ने मेसेज दिइरहन्थ्यो क्या। सो एनर्जीको रूपमा लिएँ मैले त्यसलाई।
पोजिटिभ भाइब्स दिइरहन्थ्यो होइन, पक्कै पनि। र एउटा अलिकति गम्भीर प्रश्न छ, यो प्रश्नको उत्तर त कहिलेकाहीँ तपाईँले दिनुभएको जस्तो पनि लाग्छ। यदि नेपाल सरकारले नेपाली नागरिकता दिएको खण्डमा नेपालमै बस्न चाहनुहुन्छ कि अमेरिका?
नेपाल बस्छु,
र नेपाली नागरिकता लिएर नेपाल बस्न तयार हुनुहुन्छ?
नेपाल बस्नु म रेडी छु, अनेस्ट भएर भन्छु।
अनेस्टली? वाउ, एकदमै राम्रो। नाथ छिरिङ रमेशजीले सोध्नु भएको थियो यो प्रश्न।
हजुर
र अब किरणजी, जस्तो the voice of नेपालमा आइसकेपछि चर्चा परिचर्चाको कुरा छँदैछ, लोकप्रियताको कुरा छँदैछ, केही होइन केही थोरै आलोचना पनि आयो, त्यो कुरालाई पनि तपाईँले पोजिटिभ लिनुभयो।
हजुर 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 हजुर, म त एकदमै त्यसलाई ससम्मान शिरमाथि राखेर अघि बढ्छु।
हजुर, ठिक छ। अब चाहिँ जस्तो तपाईँको टिममा रविजी र तपाईँको चाहिँ धेरै कम्पेरिजन, धेरै फ्यान बिच पनि अलिकति यताउता कसको के भन्ने कुराहरू धेरै चले होइन।
हजुर हजुर,
तपाईँहरू दुईजनाको सम्बन्ध फेरि प्रगाढ छ, त्यो तपाईँले अघिल्लो अन्तर्वार्तामा सेयर पनि गरिसक्नु भएको छ, नजिक पनि हुनुहुन्छ तपाईँहरू साइनोको हिसाबमा होइन।
एकदमै हजुर हो।
गर्दाखेरि रविजी र तपाईँको होइन त्यो बेलाको चाहिँ कुराकानी चाहिँ के हुन्थ्यो, कसले जित्ने भन्ने हुन्थ्यो, के हुन्थ्यो?
तपाईँलाई नराटी भनौँ, यो कहिले पनि हामीमा त्यो कुरै हुन्थेन क्या, को अगाडि जान्छ होला, के हुन्छ होला, अब के गर्ने, यो कुरै हुन्थेन हाम्रो। हाम्रो कुरा हुन्थ्यो त परिवारमा के छ, कस्तो छ, कतिजना फ्यामिली के हो कस्तो हो होइन। अनि पछि सेमी फिनालीमा आइसकेपछि चाहिँ हाम्रो कुरा हुन थाल्यो कि तिमी गए पनि म गए पनि जो गए पनि टिम प्रमोदले जित्नुपर्छ होइन। तिमीले अगाडि गएर जित्यो भने म खुसी हुन्छु, म अगाडि गएर जित्यो भने पनि म खुसी हुन्छु। रविले पनि यस्तै कुरा गर्थ्यो। सो एकअर्काको हामी कहिले पनि प्रतिस्पर्धी हो है हामी दुईजना भन्ने कहिले फिल भएन क्या हो। अनि त्यस्तो त्यो कम्पिटिसनको त्यो पर्सनल लिएर त्यस्तो कहिले पनि कन्भर्सेसनै हुन्थेन, फ्यामिली कुरा हुन्थ्यो। अनि गीत पो गाएर बस्थ्यौँ हामी बरु धेरै जस्तो त, यो गीत राम्रो छ, त्यो गीत राम्रो छ, कति कुरा उसले मलाई सिकाउँथ्यो, कति ममा भएको उसले सिक्यो होला होइन, त्यस्तोहरू हुन्थ्यो क्या पुरा मेरो
रमाइलो गरेर। ओके, भनेपछि एउटा भाइचारा राम्रो थियो, फ्यामिली रिलेसन थियो।
भाइचारा एकदमै फ्यामिली हो। उसले मलाई जस ऊ र मेरो बन्डिङ यस्तो राम्रो भएर गयो कि उसलाई कति समस्याहरू पर्थ्यो, म हुन्थेँ मेरो लागि, ऊ हुन्थ्यो, र ऊ र म मात्रै होइन, आर्यन पनि सेम, हामी तिनजना नै कोही हामी त्रिवेणी भयौँ क्या पछि, तिनजना नै एकदमै मिल्ने, एकअर्कालाई साथ सपोर्ट गर्ने, दुःख पर्दा साथ दिने, खुसी हुँदाखेरि सेलिब्रेट गर्ने, यस्तो हुन्थ्यो।
ओके किरणजी, अब जस्तो तपाईँले लकडाउनको टाइम थियो, भोइस चलिरहेको थियो होइन, समाजसेवामा पनि तपाईँ तल्लीन हुनुहुन्थ्यो।
गिफ्ट हजुर
म आफै रिपोर्टिङ गर्न आएको थिएँ। पुरै चाहिँ तपाईँले पुरै पिपी लाएर चाहिँ तपाईँले होइन त्यहाँ सर्वसाधारणको लागि चाहिँ दैनिक खाना बाँड्ने कार्यमा आफूलाई चाहिँ तल्लीन गराइराख्नु भएको थियो होइन।
हजुर हो, हजुर हजुर।
त्यो तपाईँको हुन्छ नि भोइसमा आउँदै गर्दाखेरि मात्रै गरौँ भन्ने थियो कि बच्चैदेखिको समाजसेवाप्रतिको तपाईँको चाहिँ अलिकति रुचि इच्छा?
मेरो बच्चैदेखिको इच्छा हो, रुचि पनि हो। मैले अघि पनि भनेँ नि, मलाई कोही पीडामा परिरहनु भएको छ भने एकदमै मलाई त्यो म आफूलाई सहन सक्दिनँ, मैले मेरो ठाउँबाट गर्न सक्ने जहिले पनि गर्न म तत्पर हुन्छु क्या। किनभने मेरो विगत पनि त्यही भएर होला, दुःखबाटै आएर होला नि। अनि त्यो जुन लकडाउनको टाइमको कुरा गर्नुभयो, अलिकति स्वार्थी भएर सोच्दाखेरि चाहिँ त्यो बेलामा यति मान्छेको ज्यान गुमिरहेको थियो कोरोनाको कारणले होइन, होइन नजाउँ भनेर बस्न पनि सक्थेँ म। मेरो प्रिय भाइ अब ओजस्वी थापा, बिम्स श्रेष्ठ, बिमला श्रेष्ठ, उहाँहरूले सुरु गर्नुभएको खास चाहिँ होइन। अनि उहाँहरूले मलाई रिक्वेस्ट गर्दै गर्दाखेरि चाहिँ मैले एक दिन चाहिँ होइन नजाउँ यस्तो छ महामारी भनेर बसिरहँदाखेरि फेरि अर्को दिन पनि रिक्वेस्ट गर्दा म हेर्न गएँ क्या। यस्तो चित्त दुख्यो त्यो ससाना त्यो यो वीर अस्पतालको एरियामा ससाना भाइ बहिनीहरू होइन, बुढाबुढी अशक्त, उहाँहरूले खाना लिँदाखेरि बोलेका शब्दहरू, भोलि पनि आउनु है भनेको शब्दहरूले यति छोयो, यति टच गर्यो। अनि त्यस पछाडि हामीले पर्सनल गोजीको पकेट मनी गरिरहेको थियौँ क्या। अब म पनि त्यत्रो महिनौ भएको थियो आएको, मसँग पनि आज होला भोलि होला पर्सिदेखि के गर्ने, उसको पनि त्यही होला होइन, भाइको पनि सिस्टरको पनि त्यही हुनसक्थ्यो भनेर चाहिँ मैले अनि इन्ट्रा फाउन्डेसन मेरो प्रिय हजुर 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 प्रिय दाजु होइन, इन्ट्रा दिल्ली सरले पठाउनु भयो रुद्र दाजुलाई पनि होइन, मेरो गाइडेन्सको लागि भनेर उहाँ यहाँ आउनुभएको थियो।
जसको नाम चाहिँ तपाईँले पटक पटक पनि लिइराख्नु भएको हुन्छ, हामीले पनि सुनिरहेको हुन्छौँ।
अनि पर्सातिर झापाको त्यो शरणार्थी शिविरतिर राहत बाँडिरहनु भएको थियो क्या त्यो लकडाउनमा, करोडौँको राहत हुन्छ नि। दिलीप सर सँगसँगै रमित ढुङ्गानाज्यू उहाँहरूको टिमले गरिरहनु भएको थियो इन्ट्राबाट मार्फत। सो मैले why not अब इन्ट्रामा रिक्वेस्ट गरौँ, त्यसो भएपछि हामीलाई फाइनेन्सियल्ली फाउन्डेसनले हेरिदियो भने त हामी अझ सशक्त भएर खट्न सक्यौँ भनेर रिक्वेस्ट गर्दा रुद्र दाजुले दिल्ली सरसँग कुरा राख्छु भन्नुभयो। सो दिल्ली सरले यो कुरा सुन्ने बित्तिकै यति सहज तरिकाले यति राम्रो वचन दिनुभयो कि भाइहरूले लकडाउन नसकिन्जेलसम्म तिनौँ जति हुन्छ खाना बाँड्नुहोस्, हामी तयार छौँ भन्नुभएको उहाँको आदेश, उहाँको निर्देशनमा हामीले दिनौँ लगभग हामीले 35-40 दिन हामीले खाना बाँड्यौँ होइन। त्यस्तो महामारीमा पनि जस फाउन्डेसनको तर्फबाट मैले प्रतिनिधित्व गर्न पाएँ, त्यो अवसर मलाई जुटाइदिनु भयो होइन। मैले साक्षात्कार ती भोकाहरूको अनुहारमा खुसी थोरै भए पनि ल्याउन मैले मौका पाएँ। र हामीले जस म एकजना फिल्डमा जाँदाखेरि अरू 10 जनाको भोकको पेट मेटिन्छ भने म किन नजाने होइन, म जान्छु भनेर चाहिँ पिपी जे होस् लगाएर नै सुरक्षित भएर आफू खानाहरू बाँड्यौँ। हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु भयो, आइदिनु भयो होइन। एकदमै धेरै थ्याङ्कफुल छु र फाउन्डेसनप्रति त म आजीवन ऋणी छु। उहाँहरूले नै गरेर त्यो एउटा समाजसेवाको क्षेत्रमा पनि होइन उहाँहरूले नै ग्रुमिङ गरिदिनु भयो, सपोर्ट गर्नुभएको छ। अब एम्बुलेन्समा उहाँहरूले सपोर्ट गर्नु भइरहेको छ, हेरिरहनु भएको छ। त्यसै गरी बामा पनि हुनुहुन्छ। सो यो हिसाबले अब उहाँहरूप्रति एकदमै धन्यवादी छु।
Okay, thank you so much आइदिनु भयो, सुख दुःखको कुराहरू सेयर गरिदिनु भयो। तपाईँको साङ्गीतिक भविष्य एकदमै उज्जवल होस् किरणजी।
Thank you so much हजुर।
already तपाईँले हिट नम्बरहरू दिइसक्नु भएको छ। रियालिटी सोका विजेताहरू हराउँछन् भन्ने कतिपयको त्यो एउटा टिप्पणी रहने गरेको छ।
हजुर,
तपाईँको मामलामा त्यस्तो बिल्कुलै हुने छैन, नहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
thank you हजुर,
तपाईँ आफैमा एउटा राम्रो कम्पोजर पनि हुनुहुन्छ, मान्छे डाउन टु अर्थ हुनुहुन्छ। जाँदा जाँदै यति प्रशंसा पक्कै पनि तपाईँको नगरिरहन सक्दिनँ म।
thank you so much,
साह्रै मजाको हुनुहुन्छ तपाईँ। सो यस्तै नै सधैँ यस्तै नै रहिरहनुहोस्, शुभकामना छ र यो समयको लागि धेरै धेरै धन्यवाद छ।
thank you so much विश्व दाई। अनि तपाईँहरूले सुरुको दिनदेखि मलाई यति सपोर्ट गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ। यहाँहरूको मेरो अनलाइन टिभी होल युनिट हजुरलाई विशेष गरी मेरो यहाँनिर एक्लै बसिरहँदाखेरि मेरो आफ्नो मान्छे हुनुहुन्छ है भनेर सुरुको फेजमा तपाईँले पनि मलाई त्यो आवाज दिलाउनु भएको थियो। सो यस हिसाबले हाम्रो चिरनजी हजुरलाई धेरै धेरै thank you so much. अनि मलाई माया गर्नुहुने विश्वभरि छरिएर बस्नुभएको मेरो आफन्तजनहरूलाई आज मैले भर्खरै मात्रै पारौ कान्छी झ्याइ झ्याइ भन्ने गीत पनि रिलिज गरिसकेको छु।
नयाँ गीत।
यहाँहरूलाई धन्यवाद स्वरूप यो कोसेली ल्याएको छु, यसलाई पनि माया गरिदिनु होला र आउँदा दिनहरूमा साङ्गीतिक भविष्यमा यहाँले साथ सपोर्ट राखिदिनु होला। Thank you so much.
Thank you very much, thank you so much.
हस्, बाई।